पुलिससँग पनि अब हल्का होइन ठाडठाडै जवाब दियो। अब पुलिसहरूसँग डन्ठे त मलाई मनै पर्दैन होइन। म त ठ्याक्कै दयाहाङ राई जस्तो मान्छु म त। हाम्रो दयाहाङ राई हिरोको part 2। Hello everyone, good morning Alex, welcome to my back channel. I hope सन्चै हुनुहुन्छ र हामी पनि एकदम फिट एन्ड फाइन छ र बिहान बिहानै घाम तापेर बसिरहेको छौँ। अङ्कल
पैसा यति दिनुभएको तेरो अङ्कलले बल्ल एक टिप गाडीमा जाँदा यति पैसा दिनुहुन्छ मलाई।
एक टिपको त्यति त्यति त होइन होला है पैसा हो र अङ्कल, एक टिपको त्यति हो र?
यही हो, त्यही त।
अङ्कललाई तपाईँ होइन को जस्तो मान्नुहुन्छ? म त ठ्याक्कै दयाहाङ राई जस्तो मान्छु म त। हाम्रो दयाहाङ राई हिरोको पार्ट 2 कपी उहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, सेम दयाहाङ दले त अङ्कल हेर्नु न माथि सेम दयाहाङ राई जस्तो हुनुहुन्छ कि हो।
तेरो अङ्कल ठ्याक्कै दले दमाई जस्तो।
टोपी खोल्नु न ल, दयाहाङ राई ल सेम दयाहाङ राई जस्तै हुनुहुन्छ होइन?
दले दमाई।
दाइ राङ हाई हाई।
होइन दयाहाङ राई मात्रै हो।
आई दया हाङ हो कि हाङ
अनि बाबु तिमी पढ्ने होइन?
फोन गर्नु न, म जान्छु कि नभए बजार।
अनि अङ्कल फेरि हिजो आउनुभएको, अनि म गाडीमा जानुभएको थियो नि त।
म गइहाल्छु
अनि म चाहिँ फेरि होइन कपडा धुन जानुपर्छ कि अब माथि दिउँसोतिर चाहिँ अब
तरकारी पकाएर आउनु आउँछु।
पकाउनु के नेताले पकाउँछ।
माथितिर जानुपर्छ होइन। अनि अब अन्टीहरू पसल जानुहुन्छ होला, अङ्कल घरै बस्नुहुन्छ। अनि कपडा छ क्या मलाई त्यो फेरि वहाँबाट काठकुवा बोकेर जानुपर्छ होइन, कोही पनि छैन, भाइ पनि अब स्कुल जाने अरे होइन। अब मलाई यहाँदेखि लगेर चाहिँ म त्यहाँ पुग्छु। अनि यस्तो खतरा ठाउँ टाइपको छ होइन त्यहाँ, म तपाईँहरूलाई देखाउँछु गाइज होइन। टक्कै यस्तो छ होइन, अब यहाँ यस्तो टाइपको छ क्या ढाड होइन, तर यता फोहोरहरू चाहिँ यस्तो छ होइन। अनि यहाँदेखि यस्तो छ क्या, यस्तो बाफ उठिरहेको यार पानीको, आम्मामा बवाल छ भने। अनि यहाँदेखि चाहिँ बाल्टीले यसरी मझिकेर यसरी हाल्नुपर्छ। कति तातो होला त, ए मन तातो मात्रै रहेछ यस्तो होइन, तर उतातिर भन्दा चाहिँ बहुत तातो छ। यस्तो न बाफ उठिरहेको छ गाइज होइन। यसरी बाल्टी ल्याम्म ल्याम्म खनाउने होइन, ल्याम्म खनाउने होइन। अनि त्यहाँबाट सरफमा घ्याच्च भिजाउने कि कहाँबाट होइन, साबुनले र यसरी किन घोट्ने हो क्या भन्यो होइन, सरफले पम्प पम्प खुट्टाले मिच्ने हो गाइज होइन। यत्रो भएर छ कि अब यो दुई चार चाहिँ अङ्कलको भइहाल्यो, मेरो यति छ। अनि जस हिजो आन्टीले चाहिँ अलि धेरै धोइदिनु भएको रहेछ होइन, न अलि मेन चाहिँ धोइदिनु भएको रहेछ। आज चाहिँ मलाई जस्ट नर्मल नर्मलै धुनु पऱ्यो होइन। यस्तै सरफ हाल्नुपर्छ होइन गाइज। सरफ हाल्न त तपाईँहरूलाई पनि थाहा छ होला, यस्तो त तर देखाउनु नपर्ने हो होइन। ए एलेक्सले पनि फेरि एन त्यान सब हग्ने मुत्ने सब देखाउँछ भनेर, तर मैले यहाँको खास तातो पानी मात्रै देखाउन खोजेको हो होइन तपाईँहरूलाई चाहिँ। तर अब त्यही अनुसार अब यो मभन्दा पछिको पुस्ताकोलेहरूले पनि होइन नि त, मभन्दा पछिकोले सिकोस् भनेर मात्रै है। यो फेरि आजभोलिकोलाई चाहिँ अब पहिले जानेको हुन्छ, तिनीहरूले फेरि सिक्नु पर्दैन होइन। मभन्दा अबको 10 वर्ष पछिकोलाई चाहिँ यसरी हुन्छ भनेर यसो एलेक्स भ्लग कपडा धोएको सरफले भनेर सर्च हानेपछि चाहिँ टक्क यही आओस् कि अबको 10 वर्षको लागि पछि होइन। ए हुन त पछि त्यतिखेर त अब मेसिनमा हालेर धुन्छ होला, वासिङ मेसिन हुन्छ होइन, त्यही त हो नि। कपडा धोएको आज कस्तो पानी परेको यार भन्छ हेर्नु त गाइज, कस्तो पानी परेको भने भर्खरै आएर सुकाएको होइन, भर्खर भर्खर अख्रेको थियो सब कपडाहरू झन् भित्र सारिहाल्नु पर्ने भयो क्या। अनि घर आएको आन्टी पनि गइसक्नु भएको रहेछ, अनि अङ्कलहरू पनि म आउनु त म आएर नै जानुभयो। अनि यतिकै नै घरमा बसिरहेको थियो, चिसो भयो नि त। अनि आज मौसम पुरा घाम पनि लागिरहेको छैन क्या होइन, कस्तो कस्तो टाइपको क्या हेर्नु न, यस्तो डुनुक्क भयो होइन, पानी परिदिरहेको भने त्यही त भने। अब झन् घर जाने भनेको पानी पऱ्यो, के गर्ने के गर्ने भइरह। अनि त्यो नै छ। अनि अर्को कुरा नि यो आशिका तामाङ दिदीको लागि पनि होइन, धेरै अब यताउता कमेन्टहरू पनि होइन हानिरहेको थियो, भिडियो पनि अब पक्राउको लागि भनिरहेको थियो। आखिर किन के होइन, जसले चाहिँ होइन राम्रो काम गरिरहेको छ अनि जसलाई चाहिँ होइन त्यस्तो गर्ने, यो हाम्रो नेपाली समाज नै सब पाखे हो कि कुरै बुझ्दैनन् कि। अब खास उनीहरूले आशिका दिदीले पनि अब खास उस त्यो घटाएर चाहिँ सबै आफूले लान्छु भने होइन नि त होइन। अब जस अब हामी जस्तोको लागि अनि यस्तो गरिब जनताको लागि जस 5-10 रुपियाँ भए पनि कम होस् भनेर चाहिँ यताउता त्यस्तो विचारमा चाहिँ ऊ अघि बढ्न चाहेको होइन। त्यसको त्यस्तो के अरे देशको नागरिक हो भनेर चाहिँ अब पुरै देशको सबै नेपाल नै लुटेर खान त लागेको होइन नि त होइन।
बात तो सही है।
गलत त यो छ कि अब पुलिससँग पनि अब हल्का होइन ठाडठाडै जवाब दियो। अब पुलिसहरूसँग डन्ठे त मलाई मनै पर्दैन होइन, यो डन्ठे होइन। अनि यो पुलिसहरूसँग पनि अब त्यस्तै नै भयो, त्यही भएको कारणले पनि अब जेल पक्राउ गर्ने होला। नत्र खास उसले चाहिँ गलत काम चाहिँ के गरेको छ कि यो शर्मिला वाइबा छ नि खुट्टा सुट्टा भाँचिदिनु, यसको चाहिँ खुट्टा भाँच्ने पर्ने हो कि यसको काम चाहिँ के छ कि खास यसले गएर कतै गएर यसले मूल्य घटाइदिएको छ, कतै के गरेर के गरिदिएको छ। अझ म्या यार लास्ट चुडिने यस्ता यस्ताले गर्दा हो कि नेपाल बिग्रिने भनेको। आशिका दिदी जस्तो होइन कम्तीमा पनि नेपालमा 1000-1500वटा हुनुपर्छ भने देश राम्रो हुन्छ के, त्यसरी सोच न भने। अनि यो कमेन्ट हान्ने खातेहरू पनि अनि हेर्ने पनि होइन उस्तै हो कि अब राम्रोले त कमसेकम होइन उसले हाम्रै लागि मतलब हाम्रो लागि नभए पनि अब पछिको लागि होइन भनेर नि अनि त्यसरी राम्रो गराइदिइरहेको छ नि त होइन। अब त्यो तरकारी पसलतिर अब यताउता पानीको तिमीहरू काठमाडौँ गएर त्यत्तिकैको बस टिक्न सक्छौ भने हो के भने यिनीहरू जुन जुन यो कमेन्ट नराम्रो हान्ने जुन जुन होइन गाली गर्छ नि यी खातेहरू त यस्तो गाउँमा बसेकोहरूले हान्ने हो कि सहरमा बसेकोले हान्ने होइन। सहरकोले झन् रेस्पेक्ट दिने हो, मतलब सहयोग गर्ने हो, झन् उसलाई उनीहरूलाई सपोर्ट दिने हो। ए यो नेपाली समाज नै पाकेछ क्या खातेछ क्या बुझ्दैन क्या थुक सालेहरू यस्तो यस्तो नेपाली समाजमा त नबस भन्छु कि म त। जसले चाहिँ राम्रो काम गर्नु त्यसो भए अब केपी मन पर्यो होला नि त तिमीहरूलाई, केपी शेरबहादुर देउबा होइन यस्तो यस्तो मन पर्यो होला तिमीहरूलाई होइन। माथि अब माथिबाट माकुराको जाला हानेर तल तिमीहरूलाई जालो माछालाई जसरी तान्न बेर मात्रै बाँकी छ क्या।
बात तो सही है।
जसले चाहिँ होइन अब राम्रो काम गर्न खोजिरहेको छ उनीहरूलाई चाहिँ नराम्रो भनिदिन्छ होइन। म तिमीहरूलाई पनि नराम्रो भन्न खोजेँ होइन कि अब उसलाई गाली गऱ्यो भनेर मैले तिमीहरूलाई नराम्रो भन्न खोजेँ होइन कि हामी सबै नेपाली मिलेर नै हामी सपोर्ट गर्ने हो कि गाइज होइन, एकअर्कालाई नै हामी सपोर्ट गर्ने हो। उसले पनि के आशिका दिदी तामाङ आशिका दिदीले पनि के नराम्रो गरेर खोजे हो र भने उसले पनि अब होइन जस नेपालमा पनि बाहिरको जस्तै फेसिलिटी होस् भनेर चाहिँ राम्रो गर्न खोजे हो क्या। त्यो नेपाल नै म लान्छु मै बोकेर लान्छु भन्न त खोजे होइन नि त ऊ दिदीले पनि। यो सब नेपाली पाकेछ कि ए यस्तोमा दिमाग खेर नफाल कि तिम्रो आफ्नो धन्दामा काम लगा कि अरूले के गर्दैछ के गर्दैछ होइन, के राम्रो के नराम्रो त्यस्तो नछुटाऊ क्या होइन। जस नेपाली हो नेपाली भएर नेपाली नेपाली सबलाई सपोर्ट गर्ने क्या। ए नेपाली समाजलाई त पाकेँ म थुक्क म थुक्छु म I hate गर्छु यस्तै नराम्रो गर्नेहरूलाई त नराम्रो भन्नेहरूलाई चाहिँ नराम्रो गर्ने होइन, नराम्रो भन्ने नराम्रो गर्नेहरूलाई राम्रो गर्न खोज्नेलाई त कमसेकम राम्रो गर्न दिनु पऱ्यो नि त होइन। त्यही नै भन्न चाहन्छु गाइज होइन। अरू त म खासै केही पनि भन्दिनँ, म धेरै यो दिमाग खियाउन पनि छैन होइन। जस अघि अब त्यही त हो नि, अब पक्राउ सक्राउ गरेर आशिका दिदी होइन तपाईँ ढुक्क हुनुहोस्, जानुहोस्, एक दुई दिन राख्ने हो अनि फेरि बाहिर आउँछ, त्यसपछि अनि फेरि आफ्नै काममा लगातार गरिरहने हो कि। यो नेपाली ऊ छ नि समाज छ नि भुक्दै गर्छ क्या, कुकुरले जस्तो भुक्ने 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 होइन, अनि वाक्क लाग्छ अनि पछि त्यो बड्डो हुन्छ अनि भुक्नै छोड्छ क्या, दाँत साँत झर्छ अनि ह्याङ ह्याङ हुङ हुङ मात्रै गर्ने कि टोक्दैन क्या, त्यस्तो मात्रै हो होइन। अनि म तपाईँको लागि चाहिँ अब खासै नराम्रो भन्न त खोजेँ होइन कि अब यो नेपाली समाज नै अब त्यस्तै नै छ होइन, अब बुझ्दिनन् जनताहरूले नै बुझ्दिनन् होइन। अब जसले चाहिँ राम्रो गर्नु खोजिरहेको छ उसलाई चाहिँ अब जो माथि चढ्न खोज्छ त्यसको खुट्टा तान्छ क्या यो नेपाली समाज नै यस्तै खाते जस्तो नै छ होइन। तर म पनि नेपाली समाज नै हो, तर पनि होइन अझ अरू अरू पनि छन् कि अब राम्रो गर्न खोज्नेलाई नराम्रो गरेर आउने होइन, त्यही नै हो। अनि म त्यस्तो त्यो यताउता बोलेर त म दिमाग सिमाग केही पनि खियाउँदिनँ होइन। जस्ट यो चाहिँ आफ्नो पर्सनल लाइफ हो होइन। अब उसले अब आफ्नो पर्सनल लाइफ पनि काटिरहेको थियो होइन, प्लस अनि म त्यस्तोतिर अब म ध्यान गर्दिनँ होइन। सो अनि यतिकै नै बसिरहेको छु होइन। अब घरतिर जाम्ला भनेको अब पानी पनि परेर आयो, झन् कपडा पनि झन् सुकेको होइन, झन् लगेर जाम्ला भनेको थिएँ। अब माथिको पनि घरमा त उठाइदिनु भयो होला, 2-3 दिन भइसक्यो घर पनि गएको छैन होइन। म यतैतिर छु आन्टीकै घरतिर। अनि आज जानु पर्ला भनेको पानी पऱ्यो, अब बेलुकासम्म हेरौँ के कस्तो हुन्छ भन्ने कुरो। अब एकछिनमा चाहिँ यहीँ बस्छु, यदि जाने भयो भने चाहिँ म गइहाल्छु होइन गाइज।
Few minutes later.
म चाहिँ अब घरतिर हिँडिसकेँ होइन।
अब परै बस्ने भनेको थियो नि त, अनि भएन फेरि मम्मीले चाहिँ बोलाउनु भयो। त्यो भएर हेर्नु नि पानीमा हिँड्दा हिँड्दा क्या सब भिजिसक्यो भने कपडा नै होइन। धन्न यो चाहिँ होइन वाटर प्रुफ भएर चाहिँ भित्र छिरिरहेको छैन, तर बाहिर बाहिर चाहिँ लास्ट देखिरहेको आयो क्या होइन। त्यो भएर फेरि यस्तो पानी पऱ्यो होइन, पुरा रोड नै छपक्क हुने गरी। यो मेरो चस्मा त झन् होइन सब पानी पानी छ क्या भने के गर्नु होइन। अब मम्मीले बोलाएपछि जानै पऱ्यो होइन, लास्ट माया लाग्छ भने आमाको होइन। त्यो भएर चाहिँ जान लागेको छु। अब अझै पनि मलाई होइन एक डेढ घन्टा चाहिँ लाग्छ होइन जानलाई चाहिँ। अहिले चाहिँ अझै म तल नै छु क्या। अनि अघि चाहिँ अलिक ठुलो पानी परेको थियो, त्यतिखेर चाहिँ फेरि मोबाइल भिज्छ भनेर मैले बनाएन नि त। त्यो भएर चाहिँ अहिले हल्का हल्का सानो टाइपको छ, त्यतिखेर त म सबै भिजिसकेँ होइन। चस्मामा त झन् कस्तो भयो होला क्या, त्यो भएर चस्मै खोलेको छैन मैले चाहिँ। होस् होइन, यस्तो माथितिर हिँड्दाखेरि फेरि चस्मामा चाहिँ आँखामा हान्छ नि त पानीले, त्यो भएर चाहिँ मैले चस्मा लगाएको छु। चस्मामा हान्यो भने आँखा त हल्का सेफ हुन्छ नि त, त्यो भएर चाहिँ अनि यस्तो हिँड्ने चाहिँ तार के यहाँ कस्तो तल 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 झुन्डाएको, अलि माथि झुन्डाउने होइन र भने त्यत्तिकैमा फेरि होइन। अब यत्रो रोड छ, गाडी तल माथि हिँड्नेलाई त फेरि चुटिहाल्छ नि त होइन। यो चुट्यो भने फेरि समस्या कसलाई, नेपालीलाई, हामी जस्तो जनतालाई हो क्या होइन। त्यो भएर यो पहिले आफूले चाहिँ सुरक्षित हानिदिनु पऱ्यो क्या। हेर्नु न अब तारहरू अब यतै तलतिर तलतिर झुन्डिएको छ होइन। यदि अब गाडी आयो भने त फेरि घ्याच्चै गइहाल्छ, यति नजिक नजिक छ, गाडीले आयो भने त चुटाइदिइहाल्छ नि होइन। त्यो भएर चाहिँ यसलाई हल्का अझै माथि स्टेप बढाऊँ होइन, त्यस्तो चाहिँ भन्न खोजेको। तर मैले चाहिँ होइन है, फेरि अरूले नै हो, मैले तर भनेको मात्रै हो होइन। तर त्यस्तो चाहिँ मलाई फरक परेन, मतलब छैन होइन, आफ्नो कामको लागि हिँड्ने। अब म चाहिँ पिर्ताना पुगिसक्नु लाग्छु गाइज होइन। यहाँदेखि चाहिँ उता फेरि बजार साइड जान्छ क्या, यो रोडदेखि चाहिँ चारवटा चोक छ क्या। यो चोकलाई के भन्छ यार, आमा यतातिर पुरै पानी परेर हिलो परेर रहेछ भने अच्छा, जुत्ता त लास्टै फोहोर हुने भइसक्यो। कैलाश चोक रे होइन, ट्याक्क यो चोकमा चाहिँ यता फेरि उतातिर पनि जान्छ, तलतिर पनि जान्छ कि यो बाटो फेरि उता चारैतिर जाने छ नि त यो बाटो चाहिँ। त्यो भएर त्यस्तो नै छ। अब पुगिदिनुपर्छ होइन माथि। त्यही त हो नि, पानीले भिजिहाल्यो होइन। अब के छैन, अब गइदिनुपर्छ गाइज होइन। अहिले गाइज होइन म चाहिँ अब घर आइपुगिसकेँ, तर होइन अब चाहिँ हिँड्दा हिँड्दा अलिक सुकिसकेको छ। अब घर आए पनि हल्का स्वाग त देखाउनु पऱ्यो नि त आफ्नो होइन। प्लस अहिले एउटा इभिनिङ पनि भइसकेको छ। अनि म चाहिँ आमाको माया लागेको क्या, कपडामा भिजी भिजी। अनि फेरि आमा उता यो फ्याक्ट्री चलाउँदै हुनुहुन्छ, भरे के भन्ने, एलेक्सको कम्पनी आमाको होइन।
आमाको कम्पनी।
तपाईँ कतिखेर आउनुभएको?
अघि नै आएको मेरो।
मैले तल सोधेको थिएँ, अनि अघि नै जानुभएको। ए कसले ल्यायो फेरि यस्तो यो?
मैले।
अस्तिको खोइ बिचार, यो पनि मर्छ यो।
पर मर्न खाएर त छैन, हेर्नु यसलाई त उभा के अरे खोइरो लगायो न त डाँडै।
आमै खोएर सल्किने हो कि झन् एलेक्सलाई। उता चाहिँ नछुई डाङ हो उता त्यसो यार होइन सल्काउने। अनि यतिको चाहिँ छ। अब म घर पनि आइसकेँ। कपडा त के हो पुरै भिजेछ क्या पानीले, पुरै पानी कत्रो आएको थियो आमा यता?
ठुलो मुसलधारे।
उतातिर त आएको थिएन क्या। अनि यहाँ जब न्यावर आयो, न्यावरदेखि चाहिँ फेरि
कपडा उठाइदिएछु ती सुकेको कपडा त।
हँ?
उठाइदिएछु कपडा।
ए यी यो ज्याकेट सुकेछ आमा, कस्तो दामी भएछ कमलो होइन। अनि यतिको नै छ। अब घर पनि आइपुगिसक्यो। अब आफ्नो स्वाग पनि खोल्नु पऱ्यो चस्मा होइन। मेरो रियल फेस यस्तो नै छ। अनि अहिले एउटा मम्मीहरूसँग पनि भेटेँ। अब यस्तो नै छ गाइज होइन। अब आजको भ्लग चाहिँ म यतिमै इन्ड गरिदिन चाहन्छु गाइज होइन। Love you so much, take care, watching this for like and subscribe, bell icon गर्नु नबिर्सिदिनु होला। सधैँ यसरी नै सपोर्ट गर्नु होला गाइज एलेक्सलाई। एक दिन म अवश्य आउँछु गाइज तपाईँहरूको सामु होइन, अवश्य आउँछु। एसकेटीलाई एलेक्सले चिनाउनु छ गाइज होइन, सुर्खेतलाई चाहिँ एलेक्सले चिनाउँछ। ओके बाई बाई गाइज, जय नेपाल एलेक्स म्यान।